भगवान शिवका अवतारहरू धेरै धेरै बने। यहाँ पञ्च ब्रह्मावतार बन्यो रे, धेरै अवतारहरू बने। त्यसै मध्येमा एउटा अवतार बन्यो व्याधेश्वर। व्याधेश्वरको कथा हजुरहरूले सुन्नुभएको छ कहिले? व्याधेश्वर भनेको शिवरात्रिमा आउँछ त्यो कथा। नैमिषारण्यवासीहरूले सोध्नुभयो त्यहाँनिर, हामीलाई शिवरात्रिमा भगवान शिवको पूजा गर्न कसरी गर्ने हो यो कुरा सुनाइदिनुहोस् न त भनेपछि सुतजीले यो प्रसङ्ग उठाउनु भएको थियो। एउटा दुष्ट खाले, अरूलाई मारेर खाने खाले अत्यन्त बलियो व्याधा थियो। त्यो व्याधा एक दिन कहिले कहिले यस्तो हुन्छ कि कुनै न कुनै जन्मको अलिकति पुण्य उदय भयो भने नराम्रो काम गर्छु भन्दा पनि राम्रै बन्छ। यदि कुनै न कुनै जन्मको नराम्रो कर्म रहेछ भने राम्रो काम गर्छु भन्दा पनि नराम्रो हुन्छ फेरि। तर त्यो व्याधा मृग मार्नको लागि जङ्गलमा गएको थियो। दिन रहेछ शिवरात्रिको दिन। जब जङ्गलमा गयो, एउटा बेलको झाडी थियो, त्यो झाडीमा भित्र एउटा जलाशय थियो, पोखरी थियो, कुवा थियो। मास्टर बुटामा बसेर, बेलको बुटामा बसेर ऊ लुकेर बस्यो। किन? राति यहाँ मृग पानी खान आउँछन्, यी मृग पानी खान आए भने मैले मृग मारेर लैजान सक्छु भनेर बेलको बुटामा बस्यो। तल पोखरी कुवा थियो, त्यसको किनारमा एउटा पुरानो कहिले कहिले स्थापना गरेको शिवलिङ्ग पनि थियो। जब बेलुकी पहिले पहिले यसले झाडी चेत्न थाल्यो, त्यो बुट्टाका हाँगा पात टिपेर फाल्न थाल्यो, त्यो हेर्न बाटो हेर्ने बाटो बनाउन कताबाट मृग आउँछ भनेर। त्यसै बेलामा एउटा मृग आयो, मृगेनी आइन्। उसले त्यो बेल्लुपत्र चेत्यो, चेतेर फाल्यो। त्यो पहिलो प्रहर बनेछ, एउटा बिल्लुपत्र गएर शिवलिङ्गमा परेछ। त्यो बिल्लुपत्र शिवलिङ्गमा खस्यो। हेर्नुहोस्, आज हामीले भावपूर्वक श्रद्धापूर्वक अर्पण गऱ्यौँ भने के फल मिल्दैन? उसलाई त मिल्दैछ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रियायुधम त्रिजन्म पाप संहारम बिल्लुपत्रम शिवार्पणम। तीन जन्मको पापलाई नाश गरिदिने खाले यो बिल्लुपत्र छ। त्यही बिल्लुपत्र खस्यो। अनि त्यो मृगेणीले त्यो व्याधालाई हेरेर भन्छन्, हे व्याधा, तिमीले मलाई नमार अहिले भन्छन्। किन? म त मार्नै बसेको हुन्, तँलाई मार्न भनेर यहाँ रात यहाँ यो बोटा नखाई नखाई बसेको छु भन्छ। अहिले नमार, म घर जान्छु, सबैसँग बिदा भएर आउँछु, अनि बल्ल मारौला। फेरि अर्को कुरा, मेरो पेटमा बच्चा छ, यो बच्चालाई उतै छोडेर आउँछु, अनि त्यसपछि मारौला। अब तैँले भनेको मैले कसरी पत्याउने त नि, फर्केर भोलि आइनस् भने म भोलि बिहान आउँछु भनेर उसले धेरै शर्त गर्छे त्यो मृगेनीले। अनि त्यो फुत्केर जान्छ, जहाँ पानी पिएर जान्छन् त्यो मृगेनी। व्याधाले अब कसो गर्ने हो, फेरि फुत्केर त गइहाल्यो, कसो गर्ने हो कसो गर्ने हो भन्दा भन्दै उसकी बहिनी, त्यही मृगेनीकी बहिनीले दिदी कहाँ गइन् रातिको बेलामा अझै फर्केर आइनन् भनेर दिदीलाई खोज्न भनेर त्यही पोखरीतिर, त्यही पानी भएको ठाउँतिर गइन्। अब त्यो मृगेनीलाई अर्की बहिनीलाई देख्दाखेरि पात च्यातेर फालेको थियो, त्यो च्यातेको पात फेरि अर्को शिवलिङ्गमा पर्यो। अर्को पटक के भयो त्यहाँ दोस्रो प्रहर भएछ।
पहिलो प्रहरमा एउटी मृगिनीलाई हेर्छु भन्दा, दोस्रो प्रहरमा अर्की मृगिनीलाई हेर्छु भन्दा दोस्रो प्रहरको पूजा गर्न पूजा भएछ त्यहाँ त। अनि फेरि त्यो मृगिनीले पनि दिदीले जसरी त्यहाँ प्रतिज्ञा गरेकी थिइन् त्यस्तै प्रतिज्ञा गरिन्, भोलि बिहान म आइन भने भनेर उनले धेरै धेरै प्रतिज्ञा गरिन्। उनी पनि गइन्। तेस्रो प्रहरमा तिनीहरूको मालिक आएछ मृग, ती दुईटी उसका थिए, त्यसको मालिक आएछ मृग। अनि त्यो मृग आयो। तेस्रो प्रहरमा त्यो मृग आएपछि उसले फेरि पनि त्यो पात टिपेर फाल्यो। फाल्दा त्यही शिव, तल त फेदमा त शिवलिङ्ग छँदै थियो। तेस्रो प्रहरको पूजा भयो। त्यसपछि त्यसले पनि त्यस्तै गरी प्रतिज्ञा गरेर घर परिवारलाई सम्झाएर म आउँछु भनेर गयो। अब घरमा गए तिनैजना मृगहरू घर चल्ला हुन थाल्यो। म यसरी प्रतिज्ञा गरेर आएकी छु, म जान्छु भन्छन् एउटीले, म जान्छु त हजुरहरू घरै बस्नुहोस् भन्छन् एउटीले। तिनै अर्काले भन्छ भो तिमीहरू घरै बसेर बच्चा बच्चीको सेवा गर, म जान्छु भन्छ मृगले। फल धुमधाम भयो। अब ठिकै छ, हामी तिनटैले प्रतिज्ञा गरेर आएका हौँ, तिनैजना जाने भनेर तिनैजना हिँडे। बच्चाहरू कसै अरू मृगलाई जिम्मा दिएर अनि तिनैजना गए। अब उसले अब आएनन् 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 भनेर हेरिरहेको थियो। त्यति बेला तिनजनै तिनटै मृग मृगिनी मृग आउँदा बडा खुसी भयो। अहिले त ठुलै हाँगै भाँचेर फालेछ, तलतिर तल जाँदा शिव चौथो प्रहरको पूजा भइसक्यो। यसरी अन्जान अवस्थामा रातभरि नखाइकन नसुतिकन न आनन्दसँग त्यही बेलको पुटामा बसेर बेलपत्र भगवान शिवमा अर्पण गर्यो। गर्दा गर्दै त त्यसको चित्त शुद्ध भइसकेछ। बिहान पख त उसले त उसको त बोली नै फरक छ। हेर्नुहोस्, जब परमात्माले भित्र बसेर मिटर मिलाइदियो भने त बोली नै अर्कै हुन्छ। मिलाउने बनाउनु पर्यो, मिलाउनु त मिलाइदिन्छ उसले त, ठिक्क परेर बस्यो छ। अब मिलाइदिनेलाई राखेको मिलाइदिन्छ त, बिगार्दिनलाई भित्र राख्ने हो भने त उसले त बिगारिदिइहाल्छ नि। अनि त्यहाँ बसेर उसले के भन्छ, चौथो प्रहर भयो, व्याधाले भन्छ पश्चाताप मान्दै, उसले पश्चाताप मान्दै भन्छ त्यो व्याधाले, ओहो आज यिनी यस्ता पशुहरूमा त यतिका बुद्धि विश्वास र सत्यता छ भने तर म त मान्छे हो नि त। भित्रबाट यो फोर्न थाल्यो त्यो व्याधामा, म त मान्छे हुँ। ये ये समागतास्तात्र ते ते सर्वे त्वया यथा कथयित्वा गता यत्र नान्यद्यापि। मैले जे जे भने पनि अब मैले तिमीहरूलाई मार्दिन, तिमीहरू धन्य छौ, यसरी सत्य प्रतिज्ञावाला रहेछौ तिमीहरू भनेर जब त्यो व्याधाले भनेको थियो, त्यसै अवस्थामा मृगहरू भन्छन् हामीलाई तिमीले मार, किनकि तिम्रा घरका परिवार कतिखेर मृग मारेर ल्याउँछन् हाम्रा मालिकले भनेर प्रतीक्षा गरेर बसेका छन्, भोकै छन्, हिजोदेखि खाएका छैनन्। अब तिमीले हामीलाई मार लैजाऊ अनि ती परिवारलाई खाना देऊ, सन्तुष्ट बनाऊ, हामीलाई पनि पुण्य तिमीलाई पनि पुण्य भन्छन्। व्याधाले भन्छ मार्दिनँ मैले अब, किनकि म त मान्छे हुँ, तिमीहरू पशुमा त यस्तो विश्वास हुन्छ भने मान्छेमा अविश्वास हुनुहुन्छ भनेर त्यहाँ बसेको थियो। त्यही तल फेदमा स्वयं भगवान शिवजी प्रकट हुनुभयो, परमात्माले दर्शन दिनुभयो। त्यतिखेर भन्नुहुन्छ शिवेपि सुप्रसन्नात्मा नाम दत्त्वा गुह्येति च। पहिला शिवजी प्रकट हुँदा बित्तिकै त्यो व्याधालाई हे गुह, प्यारो भाषा अरे का कहिले कहिले आफ्ना छोराछोरीलाई प्यारो भाषा भन्दा मातापितालाई ए लाटा ए काला भन्छन् नि, भने जस्तै ऊ भगवान शिवले पनि त्यो व्याधालाई प्यारो भाषा बोल्नुभयो, हे गुह भनेर। विलोक्यतम कृपा दृष्ट्या तस्मै दिव्यात वरान। यसरी स्वयं परमात्माले सम्बोधन गरेर परमात्मा अगाडि आएर भन्न थाल्नुभयो। व्याधाले, हे भगवान, म हजुरको चरणमा आएको छु, मैले धेरै पाप गरेँ, अब मैले पाप गर्ने छैन, म हजुरको शरणमा आएँ भन्छ। व्याधाले भन्दा स्वयं भगवान भन्नुहुन्छ, हे व्याधा, मैले तिमीले अहिले तिम्रो वंशको कुरो गर्छु, जाऊ घर जाऊ, तिम्रो वंशको वृद्धि हुनेछ, तिम्रो वंशमा सबै गतिला गतिला सन्ततिहरू उत्पत्ति हुनेछन्। साक्षात त्यही हुँदा हुँदै तिमी एउटा श्रृङ्गवेरपुरमा गुहराज भएर जन्मिनेछौ। रामायणको कथा सुन्नुहुन्छ। पहिल्यै भगवान श्रीराम वनवास जाने बेलामा पिताजीसँग बिदा हुनुभयो, जानुभयो। दोस्रो दिन कहाँ गएर बस्नुभयो भन्दा गुहराज कहाँ गएर बस्नुभयो। त्यहाँ बडा सेवा गरे उनले। सीताजी र राम शयन गर्नुभयो, लक्ष्मण र गुहराजले रातभरि रामका कुराकानी गरेर रात बिताए भन्ने कथा आउँछ रामायणमा। यहाँ स्वयं शिव भन्नुहुन्छ, तिमी गुहराज भएर जन्मिनेछौ, म रामको अवतारमा आउनेछु। त्यति बेला मेरो पिताजीले मलाई वनवासतिर पठाउनुहुन्छ, आउने बेलामा तिम्रो घरमा एक रात बास बस्नेछु र तिमी त्यहाँबाट मुक्त हुनेछौ। त्यो व्याधालाई स्वयं भगवानले यसरी नै सम्बोधन गर्नुभयो। पहिल्यै गुह भनेर सम्बोधन गर्नुभएको थियो, त्यसैले त्यहाँ त्यति बेला गुहराज भएर बसे। स्वयं भगवान श्रीरामको रूपमा शिवजी त्यहाँ जानुभयो र उनीहरूको उनको चिन्ता जति सबै समाप्त गरिदिनु भयो। अनि साथै प्रभुलाई स्मरण गराउनु भयो। यसरी परमात्माले व्याधेश्वरको रूपमा, व्याधाको ईश्वर व्याधेश्वरको रूपमा प्रकट हुनुभयो, अवतार लिनुभयो। ती मृगहरूलाई एउटा अत्यन्त सुन्दर व्योमान ल्याएर कैलाशतर्फ लैजानुभयो, किनकि आफ्नो जीवन उनीहरूले अर्पण गरे, सत्यतालाई छोडेनन्।